Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। नेपाल राष्ट्र बैंक प्री टेस्ट अन्तर्गत सिम्प्लिफिकेसनको दोस्रो भागमा तपाईहरुलाई स्वागत छ। अस्तिको भिडियोमा मैले चारवटा प्रश्न गराएको थिएँ। यस भिडियोमा पनि म त्यस्तै सिम्प्लिफिकेसनका क्वेसनहरू गराउनेछु। पहिलो क्वेसनले भन्दैछ 6/5 of 7/8 into 24/21 of 2425। यो सिम्प्लिफिकेसनमा हेर्दा हामीले जहिले पनि बोर्ड मास रुल युज गर्ने हो। बोर्ड मास रुलले के भन्छ? Bracket of, divide, multiply, addition र सब्सट्र्याक्सन भन्छ। यही अन्तर्गतमा हुने हो। सबभन्दा पहिला ब्र्याकेटको काम गर्ने, अनि अफको, अनि डिभाइडको, बल्ल मल्टिप्लाई, त्यसपछि एडिसन र लास्टमा सब्सट्र्याक्सनको काम गर्ने हो। यहाँ दिएको कुरामा के के छ त? मल्टिप्लाई दिएको छ र अफ दिएको छ। सबभन्दा पहिला अफको काम गर्नु पर्यो। अब यसमै हेर्दा अफको भन्दा हामीले काट्न सक्ने यो पनि मल्टिप्लाई, अफ भनेको नि मल्टिप्लाई हुन्छ, भनेपछि यहाँ पनि मल्टिप्लाई भयो। भनेपछि अब तलमाथि काटिन्छ, भनेपछि काट्ने कुन कुन काटिन सकिन्छ भनेर हेर्नु। 7ले 21लाई काट्दा 7 3 जा 21 काट्न सकिन्छ। त्यस्तै 8ले यसलाई काट्न सकिन्छ, 8 3 जा 24 काट्न सकिन्छ। त्यस्तै तपाईँले अन्य काट्दाखेरि यो 5ले यसलाई काट्न सकिन्छ, 2450 भनेपछि 2425 भनेको कति? 5 चौक 20, 8 पञ्चे 40, 5 पञ्चे 25, 485ले काट्न सकिन्छ। यसरी काट्ने र बाँकी रहेको मल्टिप्लाई गर्ने र त्योबाट तपाईँको यसमध्येको अप्सनबाट एउटा एन्सर आउँछ। यसरी हामीले कट गरेर एन्सर निकाल्न सक्छौँ। एन्सर आएन भने यहाँ अप्सनमा नन अफ these पनि दिएको हुन्छ, त्यो पनि लगाउन सक्नुहुनेछ। अब यहाँ आयो अर्को हेर्दा देखिएको छ, तपाईँले देखिराख्नु भएको छ, यहाँनिर के दिएको छ त? 243 को स्क्वायर, 243 को स्क्वायर डिभाइडेड बाई 27 को स्क्वायर इन्टु 32 डिभाइडेड बाई 12। पहिलो के काम गर्नु पर्यो त? डिभाइडको काम गर्नु पर्यो। भनेपछि हामीले के गर्छौँ, कपीमा तपाईँ लेखेर ट्राई गरेर हेर्नुहोस्। यसरी डिभाइड गर्नुहोस् पहिला, भनेपछि 27 को डिभाइड गर्नुहोस् स्क्वायरमा, त्यसपछि इन्टु अब 32 डिभाइडेड बाई 12 गर्नुहोस्। अब यसबाट तपाईँले काट्नुभयो भने 2 6 जा 12, 2 16 जा 32, फेरि 2 3 जा 6, 2 8 जा 16, यसलाई काट्न सक्नुभयो भनेपछि कति आयो एन्सर? 8/3। यतातिरको अर्को साइडमा हेर्नुभयो भने यो 243 भनेको 3 को पावर 5 हुन्छ भने 27 भनेको कति हुन्छ त? 3 को पावर 3 हुन्छ। भनेपछि माथि जाँदा क्रस हुन्छ, भनेपछि यो भनेको 3 को पावर 5 हुन्छ, 243, 3 को पावर 5 गर्नुभयो भने 243 हुन्छ। अब 3 को पावर 5 इन्टु 2 भनेपछि यहाँनिर हामीलाई के बाँकी भयो? 3 को पावर 10 बाँकी भयो भने तलबाट चाहिँ 3 2 जा 6 बाँकी भयो। माथि जाँदा 3 को पावर 4 बाँकी हुन्छ। यसमा यो काट्दा यसरी कटिङ गर्नुभयो भने कट हुन्छ, 3 पनि कट हुन्छ र एउटा भ्यालु आउँछ र त्यसबाट तपाईँले लगभग 216 आउँछ होला। यो एन्सर पनि निकालेर हेर्नु, सक्नु भएन भने म फेरि गरौँला। मैले भन्न खोजेको कसरी थिएँ भन्दा कन्फ्युज हुनुभयो भने 243 भनेको के हुन्छ? 3 को पावर 5, यसको पनि पावरमा के छ त? 2 छ। यहाँनिर 3 को पावर कति हुन्छ? 3 हुन्छ, यसको पावरमा नि 2 छ। यसको अर्थ के? 3 5 इन्टु 2 मल्टिप्लाई हुन्छ, इन्डिसेसको रुलले भन्ने हो। त्यही भएर 5 2 जा 10 भयो, यहाँ चाहिँ 5 2 जा 10 भयो माथि 3 को पावर र तल कति भयो? 3 को पावर 6। इन्डिसेसको रुलले के भन्छ? तल माथिलाई माइनसमा जान्छ भनेपछि बाँकी के भयो? 3 को पावर 4, 3 को पावर 4 इन्टु 8/3 छ, यसले यसलाई काट्छ भनेपछि 27 इन्टु 8 हुन्छ र यसको सर्टेन एउटा भ्यालु आउँछ। त्यसबाट तपाईँले एन्सर निकाल्न सक्नुहुनेछ। 7 नम्बरको क्वेसन हेरौँ। 7 नम्बरको क्वेसनमा पनि त्यही किसिमको दिएको छ र दिँदाखेरि मल्टिप्लाई, यो अफ भनेको पनि के हुन्छ त? मल्टिप्लाई नै हुन्छ। त्यही भएर हामी काट्न सक्छौँ। 5 25 जा कति हुन्छ त? 125। त्यस्तै अरू काट्दा यो जेरोले यो जेरोलाई काटिन्छ, यो 3ले यो 3 3 जा 9 काटिन्छ, यो 3ले 27 काटिन्छ। यसरी काटेर जे बाँकी हुन्छ त्यो के हुन्छ त? एन्सर हुन्छ। अब यहाँनिर 72 बाई एक्स दिएको छ। 8 नम्बरको क्वेसन हेर्नुभयो भने 72 by x equals to x by 28 दिएको छ। यो सबै के हुन्छ त? म क्वेसन गराउने गरेको छु। हाम्रो इन्स्टिच्युट छ स्मार्ट क्यारियर एकाडेमीमा, त्यहाँ हामी के गर्छौँ? सोल्भ गराउँछौँ, दिनका दिन होमवर्क दिन्छौँ, त्यहाँका स्टुडेन्टलाई होमवर्क गराउने गरेका हुन्छौँ। त्यही अन्तर्गतको क्वेसनहरू छ, त्यही लिएर उपस्थित भइरहेको हुन्छु म। क्वेसनहरू तपाईँ पनि आउन सक्नुहुन्छ, क्लास गर्न सक्नुहुन्छ। नेपाल राष्ट्र ब्याङ्कको क्लास चल्दैछ, बिमा संस्थानको पनि क्लास हुँदैछ र साथसाथै केबिडिएको पनि हामी क्लास गराइरहेका छौँ। र हरेक शनिबार नेपाल राष्ट्र ब्याङ्कको प्री टेस्ट पनि हुने गरेको हुन्छ। 1 बजीदेखि दिनको आएर एटेन्ड गर्नुहोला। प्री टेस्ट जोसुकैले पनि एटेन्ड गर्न सक्नुहुनेछ। प्री टेस्टको लागि तपाईँलाई त्यहीँ पढ्नै पर्छ भन्ने छैन, 100 रुपियाँ तिरेर विभिन्न टिचरहरूबाट फिडब्याक पनि पाउन सक्नुहुनेछ।
प्रश्न गर्दा अब गरौँ, हामीलाई के थाहा छ यसरी इक्वल टु दिनु भनेको क्रस मल्टिप्लिकेसन हो, त्यही भएर के हुन्छ त 72 into 128 equals to कति हुन्छ त एक्स स्क्वायर हुन्छ। अब भ्यालु निकाल्नु पर्ने छ एक्सको, त्यही भएर हामी बच्चा बेलामै लाउँथ्यौँ square, taking square root on both side हैन। Taking square root on both side गऱ्यो भने के हुन्छ 72 into 128 equals to x हुन्छ। स्क्वायर रुट लगाइयो भने यस्तो हुन्छ। अब यसबाट एक्सको भ्यालु आउँछ र यो मल्टिप्लाई गरेर तपाईँले सर्टेन केही यसमध्येको एन्सर आउँछ होला र त्यही एन्सर हो। यसलाई यसरी जाने, मल्टिप्लाई गर्ने र taking square root on both side गर्ने र स्क्वायर रुटको भ्यालु नै के हुन्छ त एक्सको भ्यालु हुन्छ र एन्सर आउँछ। 9 10 नम्बर हेरौँ। 9 नम्बरमा पर्सेन्टेजको दिएको छ, यसलाई तपाईँले चेन्ज गर्दाखेरि कसरी चेन्ज गर्न सक्नुहुन्छ, 58.33लाई पोइन्ट हटाउनु पर्यो भने पोइन्टको भ्यालुमा 1 र 33 छ भने जतिवटा नम्बर छ त्यतिवटा जेरो गरेर गर्नुहोला। यो अलि ठुलै भ्यालु आउँछ, यसलाई मिलाएर कपीमा सोल्भ गर्नुहोस्। एन्सर अलिक गाह्रो छ निकाल्नलाई, त्यही भएर 9 नम्बरको मैले गराउँदा पनि इग्नोर गर्नुहोस् भनेको थिएँ, अलिक ठुलो हुन्छ, क्यालकुलेटर युज गर्नुपर्ने अवस्था आउन सक्छ। त्यस्तै 10 नम्बरको सुरु गर्दाखेरि क्वेसनलाई के गर्नुहोस्, स्क्रिनसट लिनुहोस् र त्यसपछि सोल्भ गर्न प्रयास गर्नुहोस्। भएन भने मलाई सोल्भ गरेको तपाईँले फोटो खिचेर मेरो फेसबुक पेज मनोहर झा फोर युमा त तपाईँले मनोहर झा फोर you फोरमा पठाउन सक्नुहुनेछ। त्यहाँबाट म के गर्छौँ त तपाईँलाई त्यो सोल्भ गरेर फेरि फोटो पठाइदिन्छु, तपाईँले कहाँनिर बिराउनु भयो भनेर हेरिदिने गर्छु। यसमा कसरी प्रोसिड गर्ने त, पहिला फाइभ थ्री जा फिफ्टिन थ्री जा पन्ध्र तिया पैँतालिस दुई सडचालिस बाई तिन हुन्छ। त्यसपछि यो भनेको सय बाई तिन हुन्छ र यसरी सिम्प्लिफिकेसन गर्ने 3 आउँछ, 47 प्लस 100 आउँछ, यसरी 147 बाई 3 आउँछ। यसरी गरेर प्रोसिड गरेर तपाईँले यसको एन्सर निकाल्न सक्नुहुनेछ। हुन्छ, यसका साथै अरू भिडियोहरू लिएर म उपस्थित भइ नै रहेको हुन्छु। तपाईँ आउनुहोला, प्री टेस्ट गर्नुहोला, भेटौँला। त्यहीँ आउनुहोस् प्री टेस्ट दिनका लागि शनिबार 1 बजे र क्लास गर्न चाहनुहुन्छ भने बिहान 6:30 बजे क्लास भइरहेको हुन्छ, आउनुहोला, एटेन्ड गर्नुहोला। हस् त, आइदिनुहुन्छ, सुनिदिनुहुन्छ, हेरिदिनुहुन्छ, धेरै धेरै धन्यवाद।